प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारी तहमा सबैभन्दा चर्चा हुँदै आएको विषय हो नेपालको रेल। प्रधानमन्त्री केपी शर्मा ओलीको ड्रिम प्रोजेक्टका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत काकडभित्ता इनरुवा 106 किलोमिटर खण्डको निर्माणका लागि बोलपत्र आह्वानसँगै परियोजना नयाँ चरणमा प्रवेश गरेको छ। तर रेल विभागले आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रिया नै त्रुटिपूर्ण भएपछि नेपालीलाई रेलमा चढाउने प्रधानमन्त्री ओलीको महत्त्वाकांक्षी योजना पूरा गर्न लागिपरेका विभिन्न निर्माण कम्पनीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले त्रुटिपूर्ण प्रक्रियालाई तत्काल सच्याउन र संशोधन गर्न माग गर्दै रेल निर्माणको कार्यलाई पारदर्शी बनाउनु पर्ने बताएका छन्।
हामीलाई शङ्का उपशङ्का लाग्यो के भन्दा यसमा किन सीमित गरिएको, प्रतिस्पर्धालाई किन सीमित गर्ने, यसलाई व्यापक बनाऊँ, पारदर्शी बनाऊँ, मितव्ययी बनाऊँ। यो तिनवटा चिज गरिदियो भने त त्यहाँबाट भएको चिज त भोलिको आयोजना भोलिको दिनलाई पनि त फाइदा हुन्छ, भोलिको दिनलाई पनि त राम्रो हुन्छ। त्यही किसिमको लागि चाहिँ हामीले यी कुराहरू उठाएका। हाम्रो कसैको रेलवेको विकासको लागि अवरोध पनि होइन, कुनै सफल व्यवसायको लागि हामीले विरोध गरेको पनि होइन। सिर्फ हामीले के भने हामी पनि क्वालिफाइड छौँ, हिजो तपाईँहरूले राखेको क्राइटेरिया अनुसार आज हामी क्वालिफाइड छौँ, त्यसैले हिजोको अनुसार कायम गरिदिनुहोस्, हामी पनि प्रतिस्पर्धा गर्छौँ।
बोलपत्र आह्वान गर्दा विभागले राखेको मापदण्ड आफैमा बाजिएकोले यसलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले परिभाषा गरिदिनुपर्ने निर्माण कम्पनीहरूको माग छ।
रेलवे विभागले अहिले 3 पटक यसले टेन्डर आह्वान गरिसक्यो, यो तेस्रो पटकको टेन्डर हो। यसले सुरुदेखि जुन टेन्डर आह्वान शर्त गर्यो त्यही पहिलो वर्ष भयो, त्यसपछि दोस्रो वर्ष पनि यसले त्रुटिपूर्ण गर्यो, हामीले विरोध गऱ्यौँ, यसमा सच्याउनुहोस् तपाईँले भन्यौँ, त्यो सच्याउने प्रयास पनि उसले गर्यो र सच्याएर छोडिदियो, त्यसपछि त्यो टेन्डर पनि भयो। र अहिले 54 पिस जुन टेन्डर आह्वान भएको छ यसमा फेरि निकाल्दाखेरि फेरि त्रुटिपूर्ण शर्तहरू राखेको हुनाले यसमा हामीले विरोध गरेका हौँ। के छ भने हेर्नुहोस्, सडक विभागको सर्टिफिकेटलाई मान्यता दिएको छ, तर सडक विभागको मान्यता दिएको आइटमलाई ल्याएर यिनीहरूले चाहिँ एउटा सानो सूत्र झुन्याइदिएका छन् कि इम्ब्याङ्कमेन्ट फिलिङ भनेको रेलवेकै हुनुपर्ने भन्ने शर्त यिनीहरूले राखेको हुनाले यसलाई सच्याउनुहोस्। मैले आज तपाईँहरूकै मिडियाबाट रेलवे विभागलाई पनि आग्रह गर्न चाहन्छु कि सच्याउनु पर्छ उहाँहरूले, यो सूत्रलाई सच्याइदिएमा हाम्रो विरोध केही पनि होइन।
रेल विभागले बोलपत्र आह्वान गर्दा विगतमा प्रतिस्पर्धामा रहेका निर्माण कम्पनीलाई समेत प्रतिस्पर्धामा सामेल हुन नपाउने र सीमित कम्पनीलाई मात्र प्रतिस्पर्धामा सहभागी हुने गरी बोलपत्र आह्वान गरिएको आरोप लगाउँदै त्रुटिहरू तत्काल सच्याउनु पर्ने उनीहरूको माग छ। विभागले बोलपत्र सच्याएमा अन्य 150 भन्दा बढी कम्पनीले प्रतिस्पर्धा गर्दा 32 अर्बको आयोजनाको 30% सम्म लागत घट्ने निर्माण कम्पनीहरूको दावी छ।
अब सेम नेचर चाहिँ रोडमा काम गरेको पनि मान्ने भन्नुभएको छ। हामी रोडमा क्वालिफाइड छौँ, हामी यहाँ 80 90 100 करोड काम गरेको सर्टिफिकेट पनि हामीसँग छ। र चाहिँ त्यो इम्ब्याङ्कमेन्ट फिलिङ चाहिँ रेलवे ट्र्याकमा मात्रै गरेको भन्ने हुनाले उहाँ त्यो 15-16 जना सीमित व्यवसायको मात्रै छ त्यो सर्टिफिकेट, अनि उहाँले त्यो गर्नु खोज्नु भएको त्यो एकदम गलत छ।
निर्माण कम्पनीहरूले विभागको बोलपत्र आह्वानमा सरकारी नियम विपरीत भएको बताइरहँदा विभाग भने बोलपत्र आह्वानमा कुनै त्रुटि नरहेको दावी गर्छ।
नहुँदाको कुरा र अहिले हुँदाको कुरामा त डेफिनेटली हुँदै जाँदा जस्तो यो वर्ष हामीले निकालेकोमा 100 जना एक्सपिरियन्स्ड होला होइन, यो पछि परिमार्जित हुँदै जाने नै चिज हो। कसैलाई यसलाई बाइपास गर्न खोजिएको होइन। विशुद्ध क्वालिटी, कस्ट र टाइममा काम गर्नलाई जुन किसिमको कन्ट्र्याक्टर छनौट गर्ने यो विश्वव्यापी सिस्टम हो। तपाईँ विश्वव्यापी सिस्टम इन्टरनेटमा जानुहोस्, जे सिस्टम हो त्यही हामीले गरेका छौँ, कुनै अन्यथा गरेका छैन। र यसमा 90% कन्ट्र्याक्टरले यसमा कुनै विरोध जनाएका छैन। थोरै कन्ट्र्याक्टरले तपाईँले भने जस्तै यसो उहाँहरूको असहमति हुन्छ र कुनै पनि क्राइटेरिया सबैको लागि ग्राह्य हुँदैन, त्यसमा हाम्रो कुनै असहमति पनि भएन। र उहाँहरूले मैले पटक पटक भन्ने गरेको छु, यदि मेरो काममा कुनै त्रुटि खोट तपाईँहरू लागेको छ भने उहाँहरू तपाईँहरूको अरू निकायले पनि हेरिराखेका छन्, कहीँबाट मेरो काम गरेको त्रुटि छ देखाइदियो नै हो भने उहाँहरूले भनेर हुँदैन, त्यो सम्बन्धित निकायले भनिदिनु पर्यो नि त।
कोरोना संक्रमणको कारण नेपालले आर्थिक क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको समयमा सरकारी बोलपत्र आह्वान हुने यस्ता त्रुटिले आयोजनामा हुन सक्ने अनियमिततामा शङ्का पैदा गरेको छ।